घमाउरो आएर केही छैन साथीहरू। साथीहरू मेरो छोरा चाहिँ हेर्नु। हेलो गाइस, नमस्ते, सेवा लसो साथीहरू, welcome back to our YouTube channel. साथीहरू फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर हामी आइसकेको छौँ। मामु छोरा तपाईँहरूको सामने है। हामी चाहिँ एकदम आराम कुशली छौँ साथीहरू। तपाईँहरू के कस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। हजुर नबनाउने ल ल साथीहरू, एकदम गर्मी छ क्या, लाइन गएर भर्खर आएको नि त, लाइन कति बेर गएको नि, के हो यस्तो प्रभु। हजुर एकदम गर्मी भइरहेछ अनि बेबी चाहिँ गर्मीमा सहनै सक्दैन कि गर्मी चाहिँ। यता हेर्नु न, मैले दुई दुईवटा फ्यान चलाइरहेको छु यहाँ, देख्न सक्नुहुन्छ। यहाँ पनि छ, आइयो यहाँ पनि छ, माथि पनि छ साथीहरू, माथि पनि चलिरहेको छु। अनि हामी मामु छोरा चाहिँ गर्मी भएर साथीहरू भुइँमा बसिरहेको छौँ, बेबी अनि म। गर्मी धेरै छ साथीहरू, घमौरो आएर केही छैन। हजुर घमौरो आएर केही छैन साथीहरू, पुरै घमौरो आएको छ, के गर्नु, हातभरि भरि खुट्टाभरि साथीहरू घमौरै घमौरो। घमौरो आयो साथीहरू। मेरो छोरा चाहिँ गर्मी भएर मेरो काखमा नबस्ने रे, त्यही भएर भुइँमा लडाइदिइरहेको छु साथीहरू। हेर्नु न हात समातेको, ट्याउ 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 मेरो छोरा सानो गर्मी भयो नि मेरो बच्चालाई। ल ल सरी सरी ल ए गर्मी भएर पल्टिँदैछ, थोरै गर्मी छ र साथीहरू, के भएको त हौ। यो नि चलाइरहेको छु, माथि नि चलाइरहेको छु, कति धेरै गर्मी छ साथीहरू, देख्न सक्नुहुन्छ यो घुमुरो के साह्रो आएको यो घुमुरो, हाततिर पनि त्यस्तै छ साथीहरू। हो त यो गाह्रो छ हौ। ए सानो त्यसो नगर्छ ल। के हो छोरा हजुरको नाम के हो? माम लागेछ छोरा यहाँ। साथीहरू मेरो बेबी चाहिँ यस्तो के घाउ रहेछ नि त, अनि मेडिसिन लगाएको है यो चाहिँ। बेबी सानो आम्बो, यो सानो चिनी कमिला कहाँबाट आएको? चिनी कमिला तपाईँलाई चिनी जस्तो लाग्यो कि हो? कमिला पो आएछ त छोरो। अब 6 महिना हुन लाग्यो, 6 महिना चाहिँ पुगेको छैन तर सर्न थालेको छ साथीहरू। बेडबाट लडी झर्ने भइसकेको छ। म बेडबाट लडी झर्ने भइसकेको छु साथीहरू, अङ्कल आन्टीहरू, दिदी बहिनीहरू भन्दैन त छोरा। मलाई मामुले एक्लै बेडमा राख्नुभयो भने म लड्छु भन्नु न, म लड्छु भन्नुहोस् त। आम्मामामा माछा जस्तै के गर्ने नि गाइस, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मेरो छोरा माछा भएको माछा। माया हो। आमै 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 उसलाई मोबाइल हेरेर यस्तो गर्ने अरे। सानो मेरो छोरो, उसलाई चाहिँ तेलहरू लाएर मसाज गरेँ अघि, अनि त्यस पछाडि मामहरू दिएर एकछिन सुतेको थियो, फेरि उठिहालेछ। गर्मी भयो नि त, लाइन गयो, लाइन गएपछि त के गर्नु र गाइस, गाह्रो छ। अनि बाहिर लगेर एकछिन हावा खुवाएर लिएर आएको साथी।
हजुर मामु पनि सेम सेम गए, मामु छोरा सेम सेम गर्ने। तान्यो, अब खान्छ उसले, तर म दिन्न। ए खानुहुन्न सानो, ल यहाँ आउनुहोस्, यसलाई समात्नुहोस् ल। जानु खै यो हटा, ल जानु छिटो। गल्यो, आउन सकिरहेको छैन नि त, हेर्दै रुनु खोज्दैछ। आउनु छिटो आउनु, मामा दिने, मामुले दिनु हो सानो, ल लिनु ल। चेप्पा नि मुखमा लाउनु पर्छ त अनि। ल पाइलाहरू चाहिँ, ए पाइलाहरू घुँडा टेकेर सर्नु चाहिँ त्यति सर्दैन, घुम्न चाहिँ फनफनी घुम्छ क्या। साथीहरू उसले खान्छ मुखमा लगेर। सुतेको थुके धुक बनाइदियो छोरा। आउनुहोस् आउनुहोस् गाइस, हाम्रो मामु छोराको चाहिँ यसरी नै दिन बित्छ होइन? हो कि होइन? उसलाई यस्तो गर्नु चाहिँ यति मजा हुन्छ नि गाइस। म यसरी रमत दिन चाहन्छु। आइया साथीहरू, मेरो छोरालाई खालि यसो गर्नु रे। सानो मामुलाई आयो भैलो। आयो भयो छोरो, हेर न त्यो हाँस्नु त मस्केको पुरै। तल बस्ने आया आया, जहिले यसो गर्नुपर्छ नत्र कटिको। आया आया बोले। जस गाइस, मेरो छोरा चाहिँ आनन्दले खेल्छ, खासै रुन चाहिँ रुँदैन। ए धेरै गर्मी भयो भने लाइन गयो भने चाहिँ ठ्यास्किन्छ होइन? झुट बोल्यो त छैन नि मामुले। ल सुत्ने ल। तर छोडेन क्या अब, सानो बेबी खाने होइन कि, भर्खर माम खाएको होइन भन्नु आमामा, युरिनमा धरै खानु थाल्यो त मान्छे त, बाफ्रे आमामा सानो। ल साथीहरू फेरि लाइन गयो, के गर्नु? छोराको चाहिँ पसिना आइसक्यो। छोरो फेरि लाइन गयो त हौ, छोरो फेरि लाइन गयो त, के हो फेरि स्टार्ट होइन। साथीहरू मैले चाहिँ यस्तो गर्नलाई लिएर आएको है यो अस्ति चाहिँ नराम्रो साथीहरू हाँसेको पसिनै पसिना भइरहेछ, हाँस उठ्यो? अनि लाइन गए भन्नु न, लाइन गए साथीहरू भन्नु त। छि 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 छि। अफ अब हेर्ने मेरो छोरा सासी लामो भएछ नि फेरि। ल ल भयो, शीतल भयो कि भएन? गर्मी भयो, कपाल पनि झ्याउ लाग्छ, छ्या तक्लो बनाइन्छु होला हौ म कपाल सपाल पनि वाक्कै लागिसक्यो। कतिको लट्टा पर्छ गर्मी आउँथ्यो कि एलर्जी। छ्या।
ल हावा छ छैन मेरो राजा, राजा राजा। लाइन गएपछि त बिजोगै हुन्छ त छोरा। लाइन आयो। कति खुसी हौ हामी त। लाइन आयो साथीहरू। खुसी। अब यसको काम छैन साथीहरू। कस्तो लागिको अल्छी लाग्यो है साथीहरू। के साह्रो घमाउरो आएको क्या, हेर्नु न। बाफ्रे बाफ, घमाउरो आएर यतातिर उस्तै भएको छ साथीहरू। खुट्टाभरि पनि घमाउरो, के साह्रो घमाउरो आएको। गाह्रो छ साथीहरू, गाह्रो। छोरा घमाउराले नि सक्ने भयो, के साह्रो हो बाफ्रे। चमेट समेटै गर्नु ल। ल माम खाने नखाने? ल छिटो आउँछ कि आउँदैन खानु खै? ए आँखामा पो ल जान्ने रहेछ मेरो छोराले खान त। कपला खानु होइन होइन सेलाएपछि। ए यसरी समातेछ न हौ, यसरी। भेरी गुड। ल ल छिटो खानु, छिटो खानुहोस्, बाबाले देखाइदिनु पर्छ छोरो। हेर्नु है छोराको बाबा यसरी खानुपर्छ नि फेरि। ल छिटो खानुहोस्, फेरि फेरि खानुहोस्। नखानु नखानु भएन। ल ल के आयो? माम खाने नि त। आज त बाले सानो छ छोरो, सबै धोइसक्नु भएको छ। अब के गर्नुहुनेछ हजुरले? माम माम खाने कि नखाने? खानु सक्नुहुन्छ होइन? अनि पानी हेर्नु त, पानी पनि खानुपर्छ नि त। अनि मेरो छोरा यति नगरे त फेरि गाइस। अप्ठ्यारो भइसक्यो कि छोरो? के गरेको यो? अलिकति छ। ए सक्यो सक्यो, हेर्नु त, पाइयो पाइयो पाइयो, ल सक्यो।
गर्नुहोस् त, आ गर्नुहोस् त। सबै झारो के छोरो यार, यति बेला खानुहोस् ल अब अन्तिम। फाइनली सकियो, मुख धुनु जानुपर्छ अब। कसो गर्नु? ए अब चाहिँ मुख धुन जाने हामी होइन। धुने हो साथीहरू, मुख धुने, मुख धुने भन्नु न। छोरा हामीले चाहिँ बत्ती मारिरहेको छौँ बाहिर चाहिँ सबै अँधेरो बनाइरहेको छौँ, अँधेरो। के हो तिम्रो खुट्टा खालि खाएर खाएर खुट्टा ल दिनु अब हात धुने हो। हामी चाहिँ मुख धोएर आइसक्यौँ रुममा होइन। आम्मा यो गाइस घमौराले मार्ने बेला भयो। साथीहरू, हामीलाई घमौरो लागेको छ। यसो यसो यहाँनिर यो के अरे यो सुत्ने ल, मेरो छोरा सुत्छ। अब सुत्नु ल सानो, ल हस्। ज्ञानी ज्ञानी हुने कि नहुने ह? ए ए ए लुगा तान्नु हुँदैन, लुगा तान्नु हुँदैन, लुगा त यहाँ, ए लुगा तान्नु हुँदैन। लो लो राजा समाल बनाउनु पर्छ साथीहरू, न त मेरो छोराले हो टी सर्टहरू तानेर, टी सर्टहरू तानेर, टी सर्टहरू तानेर खुट्टा खाएर भइरहन्छ साथीहरू, खुट्टा खाएर मेरो छोराले। त्यही भएर यहाँ हात खुट्टा सफा राखिदिइरहनु पर्छ होइन। छोडिदिनुहोस् भयो, हस्। आ आ आ ल ल अब सुतौँ ल, ल मम्मी छोरा सुत्ने, ल सुत्ने कि नसुत्ने, सुत्ने कि नसुत्ने छोरा? छि खुट्टा नखानु न त नि। छापमा छाप so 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 बाँधे जाउँ पोला, जाउँ पोला ले ले जाउँ पोला होइन। गाइस हाम्रो बेड चाहिँ लथालिङ्ग भत्ताभुङ्ग भइरहेछ है। माथि हामी चाहिँ भुइँमै खेल्छौँ नि त, हामी उठेदेखि मुनि नै खेल्ने हो, अनि बेलुका मात्रै सुत्नु जान्छौँ हामी माथि बेडमा चाहिँ। अनि अहिले त्यसको कार्यक्रम गर्नुपर्छ साथीहरू, अहिले चाहिँ त्यतिकै छोडिदिरहेको। अनि अहिले चाहिँ हामी धेरै छैन, अहिले चाहिँ हामी आफूसँग बोल्नु पाएको छैन नि, धेरै आफूसँग नि बोल्न पाउँदैन, मतलब बाबासँग, किनभने बाबाको अहिले फोन छैन। माइली दिदी अस्ति बाहिर जानुभएको नि त, अनि त्यही भएर दिदीको चाहिँ फोन थिएन साथीहरू। अनि बाबाको फोन लिएर जानुभयो। अब अलिक समयमा बाबाले किन्नुहुन्छ, अनि त्यस पछाडि मामा त कुरा हुन्छ साथीहरू। हुन त हुन्छ बहिनीकोबाट, बहिनी ड्युटी जानुपर्छ नि त, अनि बहिनी बेलुका 8 बजीतिर आउँछ, 8 सवा 8तिर। अनि बेलुका कुरा गर्छौँ। अनि अब आपालाई अनि मेरो बहिनीलाई ज्वाइँलाई चाहिँ अब बानी भइसकेको छ नि त बच्चासँग बस्नलाई, अनि एकदम धेरै याद आउँछ अरे भनेर भन्नुहुन्छ कि। अनि बेलुका भए पनि कल गर्नुहुन्छ, हिजो पनि 10:30 बजीतिर बोल्यौँ होला।
धेरै लामो समयसम्म बोल्यौँ, ऊ निधाइन्जेलीसम्म नै भ्लगहरू बोल्यौँ, निधाएको थिएन। अनि त्यही हो साथीहरू, I miss you आप्पा, I miss you छामा, I miss you सम्झे भन्नु नि त सबैजनालाई I miss you, मेरो माउली परिवार भनिदिनु न चाहिँ। सो गाइस त्यही हो, अब चाहिँ बेबी सुताउँछु म, ल अब सुत्ने ल। के अनि साथीहरू, बेबी सुताउँछु भन्दा भन्दै सुताउँदा सुताउँदै आफूलाई पनि निन्द्रा लाग्छ क्या भने नसुत्नु पऱ्यो दिउँसो भनौँ। हिजो त दिउँसो सुतेछु, बेला त खासै सुतेको छैन, हिजो त निदाएछु साथीहरू। सो गाइस अब चाहिँ हामी सुत्ने हो, मामु छोरा है सानो, के गर्नु गाइस, काम छैन छैन। कोतार्यो सानो, हेर नि त्यो। हजुर। नसुत्ने? नसुत्ने हो? हँ?